त्यसपछि दीर्घबाहु भए खट्वाङ्गपछि। खट्वाङ्गले दुई मुहुर्तमा ब्रह्मज्ञान प्राप्त गरेर मोक्ष गति प्राप्त गरेका थिए। हामीलाई तीव्र इच्छा छ भने, मुक्ति प्राप्तिको लागि तीव्र इच्छा छ भने धेरै समय कुरिराख्नु पर्दैन, क्षणमै मुक्ति हुन्छ भनेको छ। दुई मुहुर्तमा ब्रह्मज्ञान प्राप्त गरेर खट्वाङ्गले मोक्ष प्राप्त गरे। तिनैपछि दीर्घबाहु, दीर्घबाहुपछि रघु, रघुवंशी भनिन्छ नि भगवान रामलाई रघु, यिनै रघुले कीर्ति फैलाएका हुनाले रघु। त्यसपछि अझपछि महाराज दशरथ, जय रघु नन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम,
जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम,
जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम। सियावर रामचन्द्र की जय हो। दशरथकी कतिवटी रानी सबैलाई थाहा छ नि, अबको कथा ध्यान दिएर सुन्नुहुन्छ ल, सबैलाई थाहा छ रामायण कथा धेरै जसोलाई। सुन है त, कति आनन्द आउँछ आजको कथा। महाराज दशरथका तीनवटी रानी के के त? कौशल्या, कैकेयी, सुमित्रा। पहिला महाराज दशरथका सन्तान थिएनन्। सबैभन्दा पहिला कौशल्याबाट शान्ता नामकी छोरी जन्मेकी थिए। ती छोरीको त भगवान रामकी दिदी, तिनलाई लगेर रोमपाद राजालाई पाल्न दिएका थिए शान्ता। तिनै रोमपादले कोसँग पछि विवाह गराइदिए त भन्दा ऋष्यशृङ्ग नाम गरेका ऋषिसँग विवाह गराइदिए। त्रेतायुग लागेको थियो, पापीहरू बढेका थिए, दुष्ट अत्याचारीहरू बढे, पृथ्वीमा भार बढ्यो, पृथ्वीले भार थाम्न सकिनन्, गाईको रूप धारण गरे। क्षीरसागरमा गएर भगवान नारायणको अद्भुत स्तुति गरे। सबै गएर पृथ्वी सहित ब्रह्मादि देवता सहित गएर जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्ता, गोद्विजहितकारी जय सुरारी सिन्धु सुता प्रिय कन्ता। प्रणत पाल भगवन्ता, गोद्विजहितकारी जय सुरारी सिन्धु सुता प्रिय कन्ता, पालन सुर धरणी अद्भुत करणी, हर मन जानहि कोई, जो सहज कृपाला दीन दयाला, करहु अनुग्रह सोई। जय जय विनाशी सब घटवासी, व्यापक परमानन्दा, अविगत गोपीकं
पुनीतं
माया रहित मुकुन्दा, जय
लागी विरागी
अनुरागी, विगत मोह वृन्दा, निशिदर्शन ध्यावहि, गुणगण गावहि, जयति स्वर्गीय पिता दशनारायण, मैले त दशरथै भन्ठाने लागेँ, दशनारायण श्रेष्ठ र माता कान्छी श्रेष्ठको सम्झनामा छोराहरू ओमनारायण श्रेष्ठ र नारायण श्रेष्ठ, बाबुकाजी श्रेष्ठ, हिराकाजी श्रेष्ठद्वारा धेरै ठुलो रकम छ है, कति होला अब यहाँ तर्सियो होला फेरि धेरै। हाम्रो यहाँ झन्डै झन्डै आजको अतिथिले भ्याउन खोज्नु भएको रहेछ, उहाँलाई जोरदार ताली बजाउनु होला पहिले। अब रकम चाहिँ पछि बोल्छ है त। 25,525, जोरदार ताली होला।
जोरदार ताली दिएर स्वागत गर्नु होला उहाँलाई।
कसलाई बोलाउने? बोलाउने कसलाई?
त्यो तल दुईजना बोलाउनु तल।
माइलो छोरा नारायण श्रेष्ठ, जेठी बुहारी रत्नमाया श्रेष्ठजी यहाँ मञ्चमा उपस्थित हुनुहोला। उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस्। अर्जुन श्रेष्ठज्यू यहाँ मञ्चमा उपस्थित हुनुहोला। अर्जुन श्रेष्ठज्यू यहाँ मञ्चमा उपस्थित हुनुहोला। उहाँका सकल परिवारमा भगवान गणपतिको कृपा रहिराखोस्। सम्पक विनायक भगवानले सदा कल्याण गरिराखुन्।
दान दिँदा खेर जाँदैन नि, धेरैजनाले थोपा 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 मिलेर सागर बन्छ। कृष्ण कन्हैयालाल की, सियावर रामचन्द्र की।
जय हो। हाम्रो यहाँ दानवीरको सम्मान हुँदैछ। मर्यादा पुरुषोत्तम, भगवान रामचन्द्रलाई के भनिन्छ? मर्यादा पुरुषोत्तम। कृष्णलाई के भनिन्छ? पुष्टि पुरुषोत्तम। यो रामायण कथा त यो भनेको छ कि यावते यावते स्थास्यन्ति गिरयः
तावद् रामायण लोकेषु प्रचरिष्यति।
रामायण कथा लोकेषु प्रचरिष्यति। जबसम्म नदीहरू बग्छन्, जबसम्म पर्वतहरू रहन्छन्, तबसम्म रामायण कथा लोकमा चलिरहेको छ। रामायणका प्रत्येक भगवान राम जस्ता छोरा, महाराज दशरथ जस्ता पिता, सीता जस्ती बुहारी, कौशल्या जस्ती सासू, वशिष्ठ जस्ता गुरु कोही पनि छैनन्।
केरा चाहियो कि त्यो त्यता छ नि, त्यत्रो राखेर सबै दिउँ न, एकजना एकजना दिउँ, त्यत्रो चाहिँ चाहियो त। मोबाइल लडाएको छ।
हाम्रो अर्जुन दाई हाम्रो यस कार्यक्रमको एकदम सहयोगी भन्नुपर्छ, यस आयोजकै भन्नुपर्छ। हाम्रो अर्जुन दाईले धेरै सहयोग गर्नुभएको छ यस कार्यक्रममा र दान पनि उहाँले ठुलो रकम दान दिनुभएको छ। मञ्चमा सम्मान हुँदैछ, उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। उहाँको कृपा रहिराखोस्, कृपा बर्सिराखोस्, उहाँका सन्तति सकल परिवारमा भगवान्प्रति अखण्ड भक्ति लागोस्, सुख समृद्धि होस्। सियावर रामचन्द्र की, पवन सुत हनुमान महाराज की। अब भगवान नारायणको स्तुति गरे सबै देवताहरूले। स्तुति गरिसकेपछि चतुर्व्यूह सहित हामी अवतार लिनेछौँ, हे देवता हो तिमीहरू गएर किष्किन्धापुरीमा बानर भएर जन्म भन्नु भगवानले आश्वासन दिनुभयो। सबै देवताहरू किष्किन्धापुरीमा बानर भएर जन्मिए। अब यतापट्टि पुत्रेष्टि यज्ञ गर्नुभयो महाराज दशरथजीले। पुत्रेष्टि यज्ञ गर्दाखेरि अग्निदेव पायस लिएर प्रकट हुनुभयो। अग्निदेवले अब त्यतिखेर कैकेयी र कौशल्या मात्रै हुनुहुन्थ्यो। प्रसाद ग्रहण गर्न आँट्दै हुनुहुन्थ्यो, सुमित्रा पनि आइपुगिन्, आधा आधा भाग लगाइदिनु भयो। कौशल्याले आधा भाग सुमित्रालाई दिनुभयो, कैकेयीले आधा भाग सुमित्रालाई दिनुभयो। गर्भ रह्यो तिनैवटी रानीमा, 9 मास पुरा भयो, 10 मास लाग्यो। नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष अभिजित हरिप्रीता, मध्य दिवस शीतल घामा, पावन काल लोक विश्रामा।
पावन काल जो विश्राम।
भगवान रामको जन्म कतिखेर भयो त? नवमी तिथि, मधुमास भनेको चैत्र मास। यो एउटा बङ्गाली भाषामा कृतिवास भन्ने रामायण छ। के भन्नुभएको छ? मधु चैत्र मास शुक्ल
श्री राम नवमी मधु चैत्र मास शुक्ल श्री राम नवमी मधु चैत्र मास शुक्ल श्री राम नवमी।
चैत्र मासलाई के भन्दो रहेछ? हामीले बार बार भनेको छौँ मधुमास। वैशाख मासलाई माधव मास। हाम्रो अध्यात्ममा यो शास्त्र ज्योतिष शास्त्रमा वैशाख जेठ भनिँदैन, के भनिन्छ? मधु माधव भन्दै जाने हो। बुझ्नु नि, भाषै फरक छ ज्योतिषमा। मधुमास माधव मास भनिन्छ। मधुमासमा भगवानको भनेको चैत्र मास शुक्ल पक्ष नवमी तिथि अभिजित मुहुर्त मध्याह्नको 12 बजे दरबारमा भगवान रामको अवतार भयो। सियावर रामचन्द्र की पवन सुत हनुमान महाराज की जय।
जय,
कैकेयीका गर्भबाट भरतजीको जन्म भयो। सुमित्राबाट चाहिँ दुईवटा जन्म भए, लक्ष्मण र शत्रुघ्न। सबैले जय जयकार मनाए, पुष्पवृष्टि गरे, जन्मोत्सव मनाए। त्यसपछि न्वारनको दिन आयो। भगवान रामको बेला यसो पाती लगाइदिनु नि यहाँ। यत्रो भगवान प्रकट भइसक्नुभयो, पत्तो छैन, के हो यो? राम प्रकट भन्ने सामान्य हो? भुसुक्कै बिर्सिदिएछ हेर्नु त। सियावर रामचन्द्र
की जय।
भगवान रामचन्द्र प्रकट हुने बित्तिकै सबैले जय जयकार मनाए, भगवानको स्तुति गर्न लागे। न्वारनको दिन नाम आएर राख्न लागे। वशिष्ठले के नाम राखे त? रमन्ते योगिन यस्मिन राम, जसमा योगीजनहरू रमाउँछन् त्यसमा राम। योगीजनहरू रमाउँछन् नि भगवान रामचन्द्र। त्यसैले यहाँ भनेको छ भगवानको स्तुति कसरी गरे देवताले? श्री राम
चन्द्र कृपालु भज मन हरण भव भय दारुणं श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुणं नवकञ्जलोचन कञ्जमुख कर कञ्ज पदकञ्जारुणं कन्दर्पगणित अमित छवि नव नील नीरद सुन्दरं पटपीत मानव तडित रुचि शुचि नौमि जनक सुतावरं श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुणं भज दीन बन्धु दिनेश दानव दैत्यवंश निकन्दनं रघुनन्द आनन्द कन्द कोसल चन्द्र दशरथ नन्दनं शिर मुकुट कुण्डल तिलक चारु उदारु अङ्ग विभूषणं आजानु भुज सर चापधर सङ्ग्रामजित खरदूषणं श्रीरामचन्द्र कृपालु भज मन हरण भव भय दारुणं श्रीरामचन्द्र कृपालु भज मन हरण भव भय दारुणं श्री राम भय दारुणं हरण भव भय दारुणं।
सारा देवताहरूले स्तुति गरे भगवान रामको। भरतजीको नाम के राख्नुभयो वशिष्ठजीले? संसारलाई भरण पोषण गर्ने भएको हुनाले नाम के रह्यो? भरत। अब सुमित्राका दुईटा छोरा शत्रुघ्न र लक्ष्मण, सारा शत्रुलाई नाश गर्ने भएको हुनाले शत्रुघ्न, सारा लक्षणले युक्त भएका हुनाले लक्ष्मण नाम राख्नुभयो। अब गफ नगरौँ है, गफ गर्नु हुँदैन। यो रामायण कथा भनेको त मनमा भित्र बसेर गफ गर्दैछु, बर्बाद भयो।
ए नजिकै त भएन नि।
बाहिरकोले त बरु स्वाभाविकै हो नि। त्यसपछि विश्वामित्रले यज्ञ गर्न लाग्नुभयो जङ्गलमा। सुबाहु मारिच ताडकाले यज्ञमा कहिले रगत बर्साइदिन्थे, कहिले हड्डी बर्साइदिन्थे। यज्ञ विध्वंस पारे। विश्वामित्रलाई थाहा छ अब रामको अवतार भइसकेको छ, यिनीहरूलाई मार्न सक्ने त भगवान राम मात्रै हुनुहुन्छ। सानै हुनुहुन्छ भगवान रामचन्द्र, लिनको लागि आउनुभयो विश्वामित्र। दशरथलाई त मेरो छोरो भन्ने छ, भगवान भन्ने छैन। अति सानो रामलाई, आफ्नो छोरालाई मैले कसरी पठाउँ, पहिला त मान्नु भएको थिएन। विश्वामित्रले सम्झाउनु भयो, बुझाउनु भयो महाराज दशरथजीलाई, लिएर जानुभयो भगवान राम र लक्ष्मणलाई। सुमित्राले के भनेकी थिइन् भने, मेरा दुईवटा छोरा जन्मेका छन् दिदी कौशल्यासँग, एउटा छोराले चाहिँ रामको सेवा गरोस्, एउटा छोराले भरतको सेवा गरोस्। लक्ष्मण रामको सेवामा खटाउनु भयो, शत्रुघ्न भरतको सेवामा खटाउनु भयो। अब रामका साथमा लक्ष्मण जानुभयो जङ्गलमा। फेरि विश्वामित्र यज्ञ गर्न लाग्नुभयो। यज्ञ गर्दाखेरि मारी सुबाहु ताडकाले रगत बहन रगत आदि वर्षाउन थाले। सबैभन्दा पहिला भगवान राम अवतार लिएर ताडकालाई उद्धार गर्नुभयो। ताडकालाई उद्धार गर्नुभएको छ। भगवान्ले पहिला नारीको उद्धार गर्नुभएको छ, ताडका। त्यसपछि सुबाहुलाई मार्नुभयो, मारिचलाई त कयौँ कोस पर पुग्ने गरी फ्याँकिदिनु भयो। फ्याँकिदिइसकेपछि भगवान रामचन्द्र लक्ष्मण आफ्नो गुरुको सेवा गर्नुहुन्थ्यो विश्वामित्रको। मुनि मुनि वर शयन किन्ही तब जाए, लगे चरण
सापन दुहाई, लगे चरण सापन दुहाई, जिनके शरण सरोरुह लागी, करत विविध
गुरुको कसरी सेवा गर्नुपर्छ भगवान रामले देखाउनु भएको छ। गुरुलाई देखेपछि के गर्नुपर्छ? अब अहिलेका त बोर्डिङ पढेका विद्यार्थीले त गुरुलाई मान्यता भइगयो। बोर्डिङ पढेका विद्यार्थीले संस्कार पाउन धेरै गाह्रो छ, हैन? तैँले के संस्कार के होला? गुरु कस्तो हुनुपर्छ, शिष्य कस्तो हुनुपर्छ, गुरुकुलमा नबसिकन त्यो ज्ञान थाहा हुँदैन। गुरुकुलमा बस्दाखेरि थाहा हुन्छ शिष्यले कति दुःख गर्नुपर्छ, गुरुको सेवा कसरी गर्नुपर्छ। गुरुको सेवा नगरिकन पाएको ज्ञान ज्ञान होइन, सेवाबाट पाउने ज्ञान हो। हामीले घरमा पालेको गाईलाई गाईको सेवा नगरिकन हामीलाई ती गौमाताले दुध दिन्छन्? दिन्नन् नि। त्यो गाईलाई खुसी पार्यो भने मात्रै, नत्र लुगाएर बाछालाई दिने हो गाईले दुध, हामीलाई दिँदैन। त्यसैले गुरुलाई खुसी पार्यो भने गुरुले ज्ञान दिने हो। सेवा गर्नुभयो रात्रिका समयमा एउटा चरण रामले, एउटा चरण लक्ष्मणले विश्वामित्रको जङ्गलमा। भगवान राम भएर पनि सुख छ, हामीलाई चाहिँ सुख चाहिएको छ। महलमा बस्दा पनि शान्ति छैन, भगवान रामलाई जङ्गलमा बस्दा पनि शान्ति छ। एउटा चरण रामको सेवा, रामले सेवा गर्नुभएको छ, अर्को चरण लक्ष्मणले। रात बित्यो, रात बितिसकेपछि विश्वामित्र के भन्नुहुन्छ, हे राम जाऊ न, रात बित्यो, अब गएर सुत, थाक्या होला सुत। फेरि गएर राम शयन गर्नुहुन्छ, फेरि दाजुको गोडो भाइले सेवा गर्नु पर्यो, रामका चरण लक्ष्मणले सेवा गर्न थाल्नुभयो। जाँदै हुनुहुन्थ्यो जङ्गलमा, जाँदै गर्दा बाटोमा एउटी अहिल्या थिइन्, पत्थर भएर बसेकी। भोलि गएर बिहान भयो, पत्थर भएर बसेकी थिइन् अहिल्या। भगवान रामको चरण सिधै त्यो पत्थरमा परेको छैन। किन त? भगवान रामचन्द्र मर्यादा पुरुष भगवान हुनुभएको हुनाले कुनै पनि नारीलाई सिधै गएर स्पर्श गर्नु भएन भगवान रामले। भगवान रामको चरणको धुलो गएर त्यो ढुङ्गामा पर्यो, त्यो पत्थरमा पर्यो। त्यहाँबाट अहिल्या दिव्य रूप धारण गरेर पतिलोकमा गइन्। सियावर रामचन्द्र की
जय।
पतिलोकमा गइन् अहिल्या। अब विश्वामित्र राम लक्ष्मणसँगै जङ्गलमा हुनुहुन्थ्यो। उता जनकपुर नगरीमा जानकी थिइन्। जानकीको विवाहको तयारी भएको छ जनक राजाले। जनक राजाले तयारी, भव्य तयारी उत्सव गरिराख्नु भएको छ, भव्य तयारी छ। विश्वामित्रलाई थाहा छ कि यी रामकी सीता हुन्, रामकै विवाह हुनुपर्छ सीतासँग भन्ने विश्वामित्रलाई। अब राम र सीताको आँखा मिलन गराइदिनु पर्यो भनेर पुष्पवाटिकामा फुल लिन पठाउनु भयो रामलाई। सीता चाहिँ उता दरबारबाट गौरी मन्दिरमा गौरीको आराधना गर्न आइन्, चारवटा सखी लिएर, साथी लिएर। अब राम र सीताको देखादेख भयो भने रामलाई पनि थाहा हुन्छ पूर्वजुनीमा विष्णु भएका, सीतालाई पनि थाहा हुन्छ पूर्वजुनीमा लक्ष्मी भएको। पहिला भेट गराइदिनु पर्यो भन्ने हाम्रो छ नि, हाम्रो यो व्यवहारमा लापु भन्दैन, मिलाउने केटाकेटी मिलाइदिने को त विश्वामित्र हो, राम र सीतालाई मिलाइदिने। विश्वामित्रले के गर्नुभयो, सीता र रामलाई मिलाउन पठाउनु भयो जङ्गलमा फुल टिप्न। त्यतिखेर सबैभन्दा पहिला सीताकी सखीले देखिछिन्, श्यामल वर्ण भएका, गौरव वर्ण भएका यस्ता राम्रो राजकुमार आएका छन्, हे सीते हेर न, यस्तो राम्रो मैले राजकुमार देखेर आएँ भन्दैछन्। बाघ विलोकन राजकुमार दोआए,
राजकुंवर ये सखी उनके अतुल
सखी अतुल रूप के शोभा
कहीं हो न जाने, बाग विलोकन राजकुंवर
बाघ राजकुमार दोआए। कुरा लगाए। सीता त अब विवाहको दिन छ, लजाउँदै आएर को रहेछन् त यी राजकुमार भनेर यसो हेर्दा त याद भइगयो। देखिहालिन्, म त पहिलो जुनीमा लक्ष्मी थिएँ, यी विष्णु थिए, श्रापको कारणले गर्दा फेरि राम हुनु पर्यो, म यी राम भए, म सीता भएँ। गौरी मन्दिरमा गएर अब गौरीको आराधना गर्न लाग्यो। मोरा मनोरथ जानहुनी के
कीन्हु प्रकटन कारण देही, कीन्हु प्रकटन कारण देही, कीन्हु प्रकटन कारण देही, कीन्हु प्रकटन कारण देही।
गौरी मन्दिरमा गएर के भनिन्, हे गौरी, मेरो मनोरथलाई हजुरले बुझ्नुहुन्छ, मेरो विवाह रामैसँग होस्। जनकपुरमा भव्य तयारी छ, निम्ता त विश्वामित्रलाई मात्रै आएको हो, रामलाई आएको त होइन। विश्वामित्रले रामलाई भन्नुभयो, जनकपुरमा सीताको विवाह छ, हे राजकुमार राम जाउँ न हामी पनि त्यहीँ, तिमी पनि हिँड, लक्ष्मणलाई पनि लिएर जान्छु। अब भव्य तयारी छ जनकपुरमा। जनकपुर
उत्सव है भारी, जनकपुर उत्सव है भारी, अपने वर का चयन करेगी सीता सुकुमारी, स्वयंवर की सब तैयारी, स्वयंवर की सब तैयारी, जनकपुर उत्सव है भारी, जनकपुर उत्सव है भारी।
जनकपुरमा भव्य उत्सव भइराखेको छ सीताको विवाहको तयारीको लागि। त्यहाँ शर्त के थियो भने त्यो धनुष चाहिँ अघि एकपटक भोलेनाथ भगवान शङ्करले त्रिपुरासुरलाई मारिसकेपछि त्यो धनुष भगवान परशुरामलाई जिम्मा दिनुभएको थियो, यो धनुष सुरक्षा गरेर राख्नु है। त्यही धनु फेरि परशुरामले जनक राजालाई यो धनु चाहिँ तपाईँले सुरक्षित गरेर राख्नु है भनेर जनक राजा परशुरामले जनक राजालाई राख्न दिएका थिए भगवान परशुरामले। त्यतिखेर के भयो त, धनुष उचालेर जसले तानो चढाउन सक्छ त्यसलाई म छोडिदिन्छु, शर्त त्यो थियो। सारा देशका राजकुमारहरू आएका छन्, कसैले उचाल्न सकेनन् त्यो धनुषलाई, त्यो धनुषलाई कसैले हल्लाउन पनि सकेका छैनन्, त्यति गरुङ्गो थियो त्यो धनुष, कसैले पनि उचाल्न नसकेपछि चिन्ता पर्यो कसलाई त, जनकी रानी सुनैनालाई। त्यतिखेर विश्वामित्र पनि प्रवेश गर्नुभयो त्यहाँ, भगवान रामचन्द्र लक्ष्मण पनि पछि पछि लागेर जानुभयो। जनक राजाले देख्नुभयो, आज यो मेरो यज्ञमा यस्ता दुईटा राजकुमार को आए? मलाई शङ्का लाग्यो कि यी सामान्य राजकुमार त होइनन्, सामान्य राजकुमार भएदेखि मेरो मन परिवर्तन हुने थिएन। महान ज्ञानी थिए महान जनक राजा, जनक राजालाई महान ज्ञानी राजा भनिन्छ। किन त मेरो मनलाई नै परिवर्तन गर्ने आजसम्म कुनै पनि राजा थिएनन्, यी दुई राजकुमार सामान्य राजकुमार होइनन्। हे विश्वामित्र परिचय गराउ न, यी को हुन्? जनक राजाले सोध्नुभयो। विश्वामित्रले भन्नुभयो, हे जनकै, यी त अयोध्या नरेश महाराज दशरथका छोरा जेठा छोरा राम र लक्ष्मण हुन्। चिनाइदिनु भयो। अब धनुष उचाल्न थाले, कसैले सक्दैनन्। अब यतापट्टि चिन्ता पर्यो। सबैभन्दा पहिला सुनैनालाई अब मेरो छोरीको विवाह हुने भए भएन, कसैले पनि धनुष उचाल्न नसकेपछि अब छोरीको बिहे नहोला। नसकेपछि अब यहाँ भन्न लाग्नुभयो विश्वामित्रले, हे राम, अब यी सुनैना रुन लागिन्, अलाप विलाप गर्न लागिन्, अब जाऊ गएर तिमी गएर त्यो धनुषलाई उचाल। उठहु राम भनेरौ भव सापा, मेटेहु तात जनक परितापा। सुनि गुरु वचन शरण शिरुनाथा, हरख विषाद न कछु रावा। सहज ही चले सकल जग स्वामी, माता मञ्जुवर कुञ्जर गामी। विश्वामित्रले भन्नु, जाऊ न राम, गएर त्यो धनुषलाई उचाल जाऊ।
रुन लागिन्, जनकको तापलाई पनि मेटिदेऊ न जाऊ राम। भगवान राम कसरी जानुभयो रे? मत मन्जु भएर कुञ्जर गाई। हात्ती कसरी हिँड्छ? लसक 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 लसक। ती यज्ञमा भगवान राम उठेर गुरुलाई प्रणाम गर्नुभयो। सबैभन्दा पहिला विश्वामित्रलाई प्रणाम गर्नुभयो, धनुषलाई प्रणाम गर्नुभयो। त्यसपछि अब त्यो धनुषलाई परिक्रमा गर्नुभयो। माथिबाट सीताले हेरिराखेकी छिन्। सीताले के गर्न लागिन् त? हे गजा षडानन माता, जसरी हुन्छ यो धनुषलाई फुलको थुङ्गो झैँ हलुङ्गो बनाइदिनुहोस्, मेरो रामलाई गाह्रो नहोस्, कष्ट नहोस्। पार्वती माताको आराधना गर्नु लाग्नुभयो सीता माता माथिबाट, धनुषलाई उचाल्न सक्ने बनाइदिनुहोस्। अब धनुष त घुम्नुभयो, परिक्रमा गर्नुभयो, तीनचोटि प्रणाम गर्नुभयो, उचालेर यसो टाढो चढाउन खोज्नु भएको थियो कि त्यो धनुष त भयङ्कर ठुलो आवाजले त्यो धनुष त भाँचियो। भाँचिएर के हो? तर्स्या हो, तर्स्या सबैजना तर्सिनु भयो तेरिका।
धनुष भाँचिने बेला यस्तै भएको थियो त्यहाँ, सबै राजकुमार तर्सिए।
हाम्रो त साँच्चै
जो जो आएका थिए सीता बिहे गर्छु भनेर आएका सबै तर्सिए नि त्यहाँ।
सबैजना तर्सिनु भएको छ। ल, धनु भाँच्या हो नि त, सामान्य कुरो नतर्सिनु।
सामान्य कुरा होइन नि।
तीन टुक्रा उठाएर जब तिनवटा यसो चाँदो चढाउँदै हुनुहुन्थ्यो, धनुष भाँचिएर तीन टुक्रा भयो। सियावर रामचन्द्र
चन्द्र की जय।
यहाँ त के भएर उहाँ त अझ के भएछ, महेन्द्र पर्वतमा तपस्या गरेर बस्नु भएको थियो परशुराम भगवान, पर्वतै हल्लियो अरे। 72 सालको भैँचालो थाहा छैन हजुरहरूलाई, त्यसरी हल्लियो अरे महेन्द्र पर्वत। अब बस्नै सक्नु भएन महेन्द्र पर्वतमा परशुरामजी। के भयो त्यो मेरो धनुष पो भङ्ग भयो कि के हो? आत्तिँदै जनक राजाको दरबारमा आउँदा त धनुष तीन टुक्रा। भगवान परशुराम आउनुभयो। आउनु भइसकेपछि आएर रिसाउँदै आउनुभयो। भगवान परशुराम त एकदम आवेश अवतार, भगवान परशुरामको क्रोधलाई कसैले थाम्न सक्दैन, त्यति रिसाउनुहुन्छ भगवान परशुराम। हातमा बन्चरो लिनुभएको छ। हतियार के हो परशुरामको? बन्चरो। बन्चरो लिनुभएको छ। कसले धनुष भाँच्यो म त्यसलाई एक क्षणमा म बाँकी राख्दिनँ, मेरो बन्चरोले त्यसलाई म नाश गर्दछु भनेर भगवान परशुराम घुम्न थाल्नुभयो। अब घुम्दै हुनुहुन्थ्यो। घुम्दै गर्दाखेरि अब भगवान रामदेखि रिसाएर अब लक्ष्मणले भन्न लाग्नुभयो कि पहिला त लक्ष्मण त शेष अवतार हुनुहुन्छ, परशुरामदेखि रिसाउनु भयो। परशुरामदेखि रिसाइसकेपछि अब हाम्रो यहाँ रामका भक्त हनुमानजी आइसक्नु भएको छ है। हनुमानजी एक ठाउँमा बस्नुहुन्छ। अहिले हनुमानको लीला आउँदाखेरि उत्पात गर्नुहुन्छ। यहाँ हनुमानको भजन आउँदै गर्छ, अहिले एकछिन घुम्नुहुन्छ हाम्रो भगवान हनुमान।
जहाँ तै निरीक्षण गर्नुहुन्छ हनुमानजीले।
त्यसपछि निरीक्षण गरेर घुम्नुहुन्छ। अब हाम्रो रामका दूत हनुमान हो साक्षात। अलि भएर हनुमानको चरित्रमा महालीला गर्नुहुन्छ हाम्रो भगवान हनुमानजीले। अब त्यसपछि परशुरामलाई यहाँ लक्ष्मणले गाली गर्न लाग्दा रामले रोक्नुभयो। विवाह भयो रामलाई सीता, लक्ष्मणलाई उर्मिला, भरतलाई माण्डवी, शत्रुघ्नलाई श्रुतकीर्ति। विवाह हो धुमधामसँग। विवाह भइसकेपछि दरबारमा भित्राइयो। भित्राइसकेपछि एकपटक महाराज दशरथले यसो अनुहार हेर्नुहुन्छ त कपाल फुलेको छ, म राजगद्दीमा बस्ने बेला भएको छैन, अब म रामलाई राज्याभिषेक दिन्छु भनेर विचार गर्नुभयो। त्यतिखेर भरत र शत्रुघ्न मामा घर जानुभएको थियो। भरत र शत्रुघ्न मामा घर गएको बेला पारेर अब यहाँ महाराज दशरथले रामलाई राज्याभिषेक। कैकेयीले रिसाएर महाराज दशरथसँग दुईवटा वरदान मागिन्। दुईवटा वरदान के के थिए त भन्दा कैकेयीले मागेका दुईवटा वरदान के के थिए त महाराज दशरथजीसँग भने, पहिला वरदान उनले भोलिका दिनमा रामलाई राज्याभिषेक होइन, भरतलाई राज्याभिषेक, रामलाई चाहिँ 14 वर्ष वनवास। यो वरदान माग्ने बित्तिकै महाराज दशरथ मूर्छित परिहाल्नुभयो, मूर्छामा पर्नुभयो। अब सारा अयोध्यावासीहरू राम राजा हुने भनेर हाहाकार थियो।
अयोध्या नगरीले सिगारिएको थियो, प्रसन्न थिए सारा प्रजाहरू, सारा प्रजा खुसी थिए। अब कैकेयी रिसाएर दुईवटा वरदान मागिदिइहाल्यो। महाराज दशरथ मूर्छित हुनुभयो। मर्यादा पुरुषोत्तम भगवान रामले सोध्न लाग्नुभयो, के भयो दरबारमा यस्तो हाहाकार? थाहा छैन रामलाई। माता कैकेयी पछि थाहा भयो कि कैकेयी माताले यो वरदान माग्नुभएछ। भगवान रामले गएर सिधै गएर कैकेयीलाई भन्नुभयो, हे माताजी, यो वरदान माग्ने थियो त मैसँग मागे भए नि हुन्थ्यो नि, पिताजीसँग किन माग्नुहुन्छ? मसँग नै वरदान माग्नुहोस्। मागे भए हुन्थ्यो, पिताजीको यो हालत हुने थिएन। मेरो कारणले आज पिताजीको यो अवस्था भयो। अब महाराज दशरथले बोल्न सक्नु भएन, वरदान दिनुभयो। भगवान रामका साथमा लक्ष्मण, सीता, राम जान लाग्नुभयो वनवासमा। वनवासमा जान लाग्नुभयो, गङ्गा तर्नु छ, गङ्गा तर्नु छ। अब त्यहाँ एउटा केवट माझी थियो, त्यो माझीलाई भगवान रामले भनिदिनु भयो, गङ्गा पार तारिदिनुहोस् न। माझीले भन्न लाग्यो, हे भगवान, पहिला म हजुरको चरण पखाल्छु, पखालेर मात्रै म गर्छु। किन त मेरो त जीवन गुजारा गर्ने आधारै यो डुङ्गा हो। हजुरको चरणमा त जादु रहेछ, हजुरको चरणको धुलो त्यो शिलामा पर्दा त मान्छे भयो रे, डुङ्गा नै मान्छे भइदियो भने के गर्ने, मेरो बर्बाद हुन्छ। त्यसैले म हजुरको चरण पखाल्छु भनेर केवटले चरण पखाल्यो, गङ्गा पार पुग्नुभयो। भगवान रामले भन्न लाग्नुभयो, अब मैले तिमीलाई के उपहार दिउँ त माझी दाई, मसँग उपहार त केही छैन। माझीले भन्न लागेछ, हे भगवान, हजुर पनि माझी हो, म पनि माझी हो। म त एउटा सानो सागर तार्ने माझी, हजुर त ठुलो भवसागर तार्ने नै माझी हुनुहुन्छ। मैले यति सानो सागर तार्दा उपहार लिएँ भने ठुलो सागर म आफू तर्दाखेरि हजुरलाई मैले के उपहार दिन सक्छु? म हजुरसँग उपहार लिँदिनँ। कस्तो भक्त थियो त माझी, हेर्नुहोस् त। गङ्गा पार तर्नुभयो, भरद्वाज मुनिका आश्रम, अत्रि मुनिका आश्रम, अनुसुईयाका आश्रममा अनेक आश्रम घुम्दै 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 भगवान रामचन्द्र पुग्नुभयो चित्रकूटमा। चित्रकूटमा पुग्नुभयो भगवान राम। चित्रकूटमा पुगिसकेपछि यतापट्टि फेरि महाराज दशरथलाई के भएको थियो? पुत्र वियोगमा तिमी मर्नु परोस् भनेर श्राप परेको थियो। श्रवण कुमार अन्धा अन्धीका पिता माताबाट महाराज दशरथलाई तिम्रो छोरा चारैवटा छोरा नभएका बेलामा तिम्रो मृत्यु होस् भन्ने श्राप थियो। महाराज दशरथको त्यो बेला प्राण छुट्यो। भरत र शत्रुघ्न मामा घर जानुभएको थियो, लिनका लागि गए। भरतले अशुभ स्वप्न पहिल्यै देखिसक्नु भएको थियो, के भयो राज्यमा, भोलि गएर लिन आए, कसैले भनेनन् पिताको देहान्तर, महाराज रामचन्द्र वनवास गएको कुरो कसैले भनेका थिएनन्। भरतजी आउनुहुन्छ त राज्यमा कोही पनि भरतसँग बोल्नै चाहँदैनन्, कोही पनि बोल्न चाहेकै थिएनन् भरतले, किन आज हाम्रो राज्यमा यस्तो भएको छ, अँध्यारो छ, कसैको अनुहार उज्यालो छैन, दरबारमा जानुहुन्छ शून्य छ, कोही छैनन्। यसो गएर हेर्नुहुन्छ सबैका आँखामा आँसु छ। गएर यसो हेर्नुहुन्छ सबैभन्दा पहिला गएर अब बोल्नु हुँदैन है, अब बोलेर काम छैन, कथामा बिग्रियो भने सबभन्दा ठुलो पाप लाग्छ, कथामा बोल्नु हाँस्नु हुँदैन। अब भगवान राम आइसकेपछि त छँदैछ नि, हेर्ने दर्शन बुझ्नुपर्ने कुरा त कथा हो नि। त्यसपछि के भयो त, यहाँ भरतजी गएर कैकेयी मातालाई गएर सोध्न लाग्नुभयो, हे माता, हजुरले आज किन यस्तो अवस्थामा हुनुहुन्छ? मेरो पिताजी खोइ, मेरो राम यदि यहाँ हुनुभएको भएदेखि राज्यमा यो अवस्था हुने थिएन, मेरो राम कहाँ हुनुहुन्छ भन्नुहोस्, मेरो दाजु राम खोइ? भरतजीले सोध्नुभयो। अब कैकेयी त हाँसी हाँसी बताइन्, हे बाबु छोरा, मैले त तिम्रो लागि रामलाई 14 वर्ष वनवास पठाइसकेँ, अब तिमी राजा हुने हो। छोरालाई अब रामलाई 14 वर्ष वनवास पठाएँ, दशरथ मृत्यु भइसक्यो, अब तिमी राजा हुने। भरतजीका आँखाबाट आँसु बगे। हे माताजी, आज हजुरले हाम्रो कुलमा कलङ्क लाउनु हो, हेर्नुहोस् मेरा राम जस्ता दाजुलाई वनमा किन पठाउनु भयो? मलाई चाहिँदैन राज्य, यो म राजा हुने भनेर यदि रामले यो षड्यन्त्र गरेको पनि कारण होला कि भन्ठान्नु होला कि, म त त्यो भावमा थिइनँ। अब रामले मलाई के भन्नु होला, म कसरी मुख देखाउँ? भरतजीले अनि त्यो दिनदेखिबाट भरतजीले कहिले पनि आफ्नै आमाको अनुहार पनि हेर्नु भएन। म अबदेखि कहिले पनि म तपाईँको अनुहार पनि हेर्ने छैन, माताजी भनेर बोलाउने पनि छैन, हे महारानी कैकेयी भनेर आफ्नो आमैलाई त्यागिदिनु भरतजीले। अब म राज्यमा बस्ने छैन भनेर भरतजी कहाँ जानुभयो त? यहाँ भगवान रामका खोजीमा निस्कनुभयो भगवान रामचन्द्र। भरत चलो रे अपने भैया को मनाने, भरत चलो रे अपने भैया को मनाने, भरत चलो रे अपने भैया को मनाने, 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 भरत चलो रे अपने राजा को मनाने, भरत चलो रे अपने राजा को मनाने। राम दशरथ की उरा अभिलाषा, बोले नयन प्रेम की भाषा, राम स्वाति जल भरत फर्किआया, स्वाति पुंज बिनु तृप्त न दियारा, वियोगी चलो रे जी की दरन जाने, वियोगी चलो रे जी की दरन जाने, भरत चलो रे अपने भैया को मनाने, भरत चलो रे अपने भैया को मनाने। भरतजीलाई त्यस्ता भाइ होला नि त जिन्दगीमा हाम्रो यो राज्यमा पनि। भरत जस्ता आफू राजा हुन नपाए त दाइलाई नै सक्न बेर छैन। राजा हुन अहिले के छ हाम्रो समाजमा हेर्नुहोस् त, राज्यमा के छ, अवस्था के छ। अब राम जस्ता दाजु, भरत जस्ता भाइ न आज तक न कोही थिए न कहिल्यै हुनेछन्। दाजु भएर भाइलाई गर्नुपर्ने प्रेम, भाइ भएर दाजुलाई गर्नुपर्ने श्रद्धा रामबाट सिक्नुपर्छ, भरतजीबाट सिक्नुपर्छ। खोज्दै हिँड्नुभयो, उतापट्टि चित्रकूटमा पुग्नु भएको थियो, परबाट लक्ष्मणले थाहा पाउनु भएछ कि भरतजी सेनासहित आउँदैछ। म राज्यमा बस्दिनँ भनेपछि सबै अयोध्यावासीहरू नै पछि लागेर रुँदै भरतका पछि, हामी पनि जान्छौँ रामका खोजीमा। लक्ष्मणले थाहा पाए भरतजी आउँदैछन् रे दाजु, हे भैया न कतै यहाँ पनि हामीलाई मार्न पो आएका हुन् कि भरत। लक्ष्मण रिसाएर, भगवान राम रिसाएर लक्ष्मणलाई भन्नुभयो, हे लक्ष्मण तिमीले भरतलाई शङ्का गर्छौ, मेरो भाइ भरत कदापि हामीप्रति कहिल्यै नराम्रो छैन, कहिल्यै पनि म प्रति मेरो भरत कहिले पनि नराम्रो भावमा छैन। तिमीले भरतलाई चिनेको रहन्छौ लक्ष्मण, भरत नराम्रो भावले आएको छैन, एकपटक परीक्षा गरेर हेरेर आऊ त, मान्छे सात्विक हो कि राजसी भावमा छ कि, त्यो मान्छे के कस्तो स्वभावको छ भनेर परीक्षण गर्नको लागि भोजनबाट परीक्षण गर्नु। मान्छेको स्वभाव भोजनबाट थाहा हुन्छ अरे, ऊ के स्वभावमा छ, उसको चरित्र के हो, त्यो जाँच्नको लागि भोजन अगाडि राखिदिनु रे। राजसी भोजन, तामसी भोजन, सात्विक भोजन। लक्ष्मणले भरतको परीक्षा लिन, आफ्नै भाइ दाईको परीक्षा लिन तीन थरी प्रसाद राखिदिँदा भरतजीले फलफुल मात्रै ग्रहण गर्नु, सात्विक शुद्ध भावमा आएका छन् भरत। आए भरतजी रामको दर्शन गरे। रामको दर्शन गरेर भरतजी सबैभन्दा पहिला अँगालो मारे। अँगालो मारिसकेपछि है भगवान रामका। हे राम फर्किनुहोस् न, म जान्न अब राज्यमा, बरु म बस्छु 14 वर्ष, हजुर बस्नु, जानुहोस् राज्य गर्नुहोस्, राज्य विध्वंस भइसक्यो, केही छैन, सुनसान छ, प्रजाहरू दुखी छन्, फर्कनुहोस्। भगवान राम भन्नुहुन्छ, रघुकुल रीति सदा चली आई,
प्राण जाए पर वचन न जाए। रघुकुल रीति सदा चली आई, प्राण जाए पर वचन न जाए। प्राण जाए पर वचन न जाए। प्राण जाए पर वचन न जाए।
भगवान रामले के भन्नुभयो, हे भाइ भरते, म अहिले फर्किन्न, जाऊ तिमी 14 वर्ष त कति हो र, 14 दिन जस्तो हो, तिमी 14 वर्षसम्म राज्य गर, म वनवास पूर्ण गरेर फर्केर आउला र मै राजा होला भन्नुभयो भगवान रामले। हाम्रो रघुकुलको रीति के छ भने बरु प्राणै जाओस् तर वचन कहिले नजाओस्। मेरो पिताजीले वचन हार्न नसकेर मलाई जङ्गल पठाउनु भयो, म पनि पिताजीको वचनलाई हार्न नसकेर जङ्गलमा आएँ भाइ। अहिले भने चाहिँ बरु प्राण चाहिँ रहिराखोस्, वचन जेसुकै होस् छ नि। भन्दा मान्छेले एक थरी गर्छु भन्छ, त्यो बोली कहाँ गयो गयो सकियो। बोलिसकेपछि पुरा गर्नुपर्छ कि बोल्ने हुन्न, बोलेपछि के गर्नु पर्यो, पुरा गर्नु पर्यो। हाम्रो रघुकुलको रीति चाहिँ के छ कि हरिश्चन्द्र त्यस्ता थिए, आफ्नो सर्वस्व आफ्नो सत्य वचन पुरा गर्न आफू बेचिए, पत्नी बेचे, पुत्र बेचे, आफू मसान घाटमा मुर्दा पोलेर बसे। हाम्रा पिताजीले पनि आफ्नो प्राणै त्यागे, आफ्नो वचन हारेनन्। म पनि मेरो पिताजीको वचन म पूर्ण गर्छु। अब 14 वर्ष चाहिँ तिमी गएर राज्य गर। भरतजीले भन्नुभयो म राज्य गर्दिनँ दाजु। अब चरण पादुका लिएर गएर आसनमा राख्नुभयो। भरतजी नन्दीग्राममा गौतमा पकाएको जौको पिठो खाएर 14 वर्ष बस्नु। त्यहाँबाट कहाँ जानुभयो त? अनेक ऋषिमुनिहरूका आश्रम हुँदै सबरीका आश्रममा पुग्नुभयो। सबरी के गर्थिन् फेरि हेर्नुहोस् है, पञ्चवटीमा पुग्नुभयो पहिला त, सबैभन्दा पहिला पञ्चवटीमा पुग्नुभयो। पञ्चवटीमा पुग्दाखेरि अब मारिचा यहाँ आइदियो, सुपर्णखा आए, राम र लक्ष्मण मोहित भएर राम र लक्ष्मणसँग विवाह गर्न आएकी थिए, नाक चिमोटेर फालिदिनु भयो। कारण बन्यो रामायणको यहाँबाट। अब रावण रिसायो, उतापट्टि मारिचलाई सुनको मृग बन्न लगायो, पठायो पञ्चवटीमा, सीता लोभिन। अब राम मारिच सुनको मृग लिन जाँदाखेरि छल गरेर रावणले सीता हरण गरेर लग्यो। असम्भवं हेम मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय प्राय समापन्न विपत्तिकाले धियोऽपि पुंसा मलिना भवन्ति। सुनको मृग कहीँ हुन्छ त? हुँदैन नि। तर आपत्ति विपत्ति कालमा चाहिँ महापुरुषको पनि बुद्धि बिग्रन्छ अरे। आपत्ति पर्दाखेरि अब त्यो रामलाई सुनको मृग भने कस्तो भ्रम परेको होला। त्यस्ता राम त्रिलोकाधिपति मालिक भगवान पनि भुलिएर सुनको मृग लिन जाँदा सीताहरण हुन पुगिने। आश्रमदेखि जानकी
जानकी हीना भए विकल जस प्राकृत दीना। आश्रमदेखि जानकी हीना भए विकल जस प्राकृत दीना।
भए
विकल जस प्राकृत दीना। भए विकल जस प्राकृत दीना।
भगवान रामचन्द्र हे सीते हे सीते आश्रममा आउँदा सीता छैनन्। अब सीताका खोजीमा खोज्दै जाँदा उहाँ रावणले सीता हरेर जाँदा जटायुले छुट्याउन खोजेछ बाटोमा। जटायुले छुट्याउन खोजिसकेपछि जटायुले छुटाउन खोज्दा रावणले पखेटा काटेर झारिदियो। पखेटा काटेर झारिदिइसके।
अब केही क्षणमा भाग्य आउँछ है, त्यहाँ मेस राख्न रेडी बनाउनु।
अविरल भक्ति, जटायुको अविरल भक्ति, अविरल भक्ति देखेर महाराज दशरथका साथी थिए जटायु, ती जटायुको पनि उद्धार गर्नुभयो भगवान रामले। अब पुग्नुभयो सबरीको आश्रममा। सियावर रामचन्द्र की जय, पवन सुत हनुमान महाराज की जय। अब सबरीको कुटीमा पुग्नुभयो। कबै दर्शन
देंगे राम परम हितकारी, कब दर्शन देंगे राम परम हितकारी। रास्ता दी घट सबरी की उमर गई सारी, रास्ता दी घट सबरी की उमर गई सारी। कब दर्शन देंगे राम परम हितकारी, कब दर्शन देंगे राम दीन हितकारी। रास्ता दी घट सबरी की उमर गई सारी, रास्ता दी घट सबरी की उमर गई सारी। कोई कोई गाथा प्रभु गुण ही जुग जाए, फल तना मग छाए, सुना सुना पुष्प बिछाए, मीठे फल चख कर नित्य सजाई थाली, मीठे फल चख कर नित्य सजाई थाली। रास्ता दी घट सबरी की उमर गई सारी, रास्ता दी घट सबरी की उमर गई सारी। रामलाई ल्याउनु होला, रामलाई लिएर आउनुहोस्। राम लक्ष्मण सीताजी आउनुहुन्छ, अब दर्शन गर्न पाइन्छ। रास्ता दी घट सबरी की उमर गई सारी, रास्ता दी घट सबरी की उमर गई सारी, रास्ता दी घट सबरी की उमर गई सारी। राम चरण में प्राण बसे सबरी के, बंधु दर्शन दे दो भाग जगे सबरी के। रघुनाथ प्राण निधि पर जीवन बलिहारी, रघुनाथ प्राण निधि पर जीवन बलिहारी। रास्ता दी घट सबरी की उमर गई सारी, रास्ता दी घट सबरी की उमर गई सारी। कब दर्शन देंगे राम दीन हितकारी, कब दर्शन देंगे राम परम हितकारी। रास्ता दी घट सबरी की उमर गई सारी, रास्ता दी घट सबरी की उमर गई सारी, रास्ता दी घट सबरी की उमर गई सारी। सिया रामचंद्र की जय। कब रास्ता दी घट सबरी की उमर गई सारी, रास्ता दी घट सबरी की उमर गई सारी।
सियावर रामचन्द्र की। सबरीको दर्शन दिनुभयो भगवान रामले। त्यसपछि सबरीलाई मुक्ति दिलाउनु भएको छ। त्यहाँबाट ऋष्यमुख पर्वतमा, पहिला ऋष्यमुख पर्वतमा भगवान राम र हनुमानजीको भेट भएको छ। ऋष्यमुख पर्वतमा पुगिसकेपछि हनुमानजीले भगवान रामको दर्शन पाउनुभयो र हनुमान भगवान रामका चरणमा परेर भगवान रामलाई भन्दै हुनुहुन्छ, हे भगवान।
नजिकै जानु, नजिकै नजिक हुनुहुन्छ नि, टाढा हुनुहुन्न।
नजिकै हनुमानजी गएर भगवान रामका चरणमा परेर भन्नुहुन्छ, हे भगवान, यहाँ बालीका डरले सुग्रीव लुकेर बसेका छन्, यी बालीलाई मारेर सुग्रीवको उद्धार गर्नुहोस्, तारालाई ब्रह्मज्ञान दिनुहोस्, अङ्गदलाई राजा बनाउनुहोस्। बालीका डरले बसेका अब त्यहाँ र सुग्रीव र बाली र भगवान रामचन्द्र, यहाँ भगवान रामचन्द्र र यहाँ बालीको घमासान युद्ध भएको पनि प्रसङ्ग छ। सुग्रीवसँग मितेरी लगाउनु भयो, बालीलाई मार्नुभयो, तारालाई ज्ञान दिनुभयो, अङ्गदलाई युवराज धिराज बनाउनु भयो भगवान रामले। त्यसपछि मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रले हनुमानजीलाई सीताका खोजीमा पठाउनु भएको छ। अब हनुमानजीलाई सीताका खोजीमा पठाउनु भएको छ। क्षार समुद्रमा पुगिसकेपछि हनुमानजी क्षार समुद्र तरेर लङ्का नगरी पुग्नुभयो। लङ्का नगरीमा सारा भुसुनो भएर भगवान हनुमानजी लङ्का नगरभित्र प्रवेश गर्नुभयो।
हनुमान प्रवेश गर्नु। हनुमानको लीला बाँकी छ है, हनुमानले यहाँ लीला गर्नुपर्ने छ एकछिनपछि।
आदि लघु रूप धर्यो
लघु रूप धर्यो